विगतमा जनप्रतिनिधि बनाएर पठाएका व्यक्तिहरूले भक्तपुरका विकास निर्माण र यहाँका जनताका भावना र चाहना अनुसार अगाडि बढ्न सकेनन्। त्यसो भएको हुनाले वास्तविक आफ्नो प्रतिनिधि भक्तपुरका मतदाताले खोजेको अवस्था थियो र यसपालि उहाँहरूले निकै ठुलो आशा, विश्वास र भरोसाका साथ हामीले विजय गराउनु भएको छ। र यो भक्तपुरको इतिहासमा एउटा ऐतिहासिक विजय हो, किनभने एउटा प्रतिनिधि सभा र तीनवटा प्रदेश सभामा वाम गठबन्धन तर्फबाट एमालेका साथीहरूले विजय गर्नुभएको छ, विजय हासिल गर्नुभएको छ र बाँकी रहेको क्षेत्रमा पनि वामकै सम्भावना बढी छ। त्यसो भएको हुनाले यो ऐतिहासिक क्षणलाई हामीले अधिकतम जनताको हितमा हामी सदुपयोग गर्नेछौँ। विशेष गरेर केन्द्रीय सत्तासँग साह्रै निकट हामी रहँदाखेरि पनि त्यसबाट लाभ लिन नसकेको, बत्तीको मुनि अँध्यारो भएको, केन्द्रीय सत्ताको स्रोत साधन, शक्ति र अधिकारलाई यहाँ ल्याउन नसकेको जुन कुरा हिजो विगतका जनताको गुनासो छ र त्यो प्रतिको आशा र भरोसाका साथ हामीलाई उहाँले विजय गराउनु भएको छ। हामी भक्तपुरलाई पूर्वतर्फको मुख्य द्वार भएको कारणले पनि जसरी हामी कुनै ठुलो मन्दिरतिर गयौँ भने द्वारमा रहेका गणेशजीलाई पूजा साधन नहुँदा नि पूजा गरिन्छ, यो पूर्वको द्वारलाई हामी सही ढङ्गले सदुपयोग गर्दा यसलाई आर्थिक, सांस्कृतिक, व्यावसायिक, पर्यटकीय व्यवस्थित सहर निकै ठुलो चाहिँ खुल्ला क्षेत्र पनि छ अहिलेसम्म। र अर्को हामीले यसलाई चाहिँ नि 3 नम्बर प्रदेशको सेन्टर पनि भएको हुनाले यसलाई राजधानी बनाउन चाहन्छौँ। यो राजधानी बनाउनलाई जहाँ अहिले हामी मतगणना स्थलमा छौँ यसलाई प्रदेश सभाको हलमा प्रयोग गर्न सकिन्छ। अहिले सान्ठीमा रहेको शिक्षा विभाग लगायतका जुन कार्यालयहरू छ त्यसलाई हाललाई प्रदेशका मन्त्रालय लगायतका महत्त्वपूर्ण संरचनाको रूपमा विकास गर्न सकिन्छ। र जगाती इँटा टाइल कारखानाले ओगटेको 250 रोपनी जग्गा र सल्लाहघारीमा रहेको 79 रोपनी जग्गा, यसलाई हामी भोलि व्यवस्थित संरचना बनाउन सक्छौँ। यस मानेमा भक्तपुरलाई विकासको होलसेल, आज यहाँका सडक, खानेपानी, ढलको जुन कुरा जनताको माग छ यो ढङ्गले हामीले विकास गर्न सक्दा भक्तपुरलाई चाहिँ हामी होलसेलमा विकास गर्न सक्छौँ।
जस्तो भनेपछि तपाईँले चाहिँ पूर्ववत योजनाहरूका सहित अगाडि बढिराख्नु भएको छ कि भक्तपुरको प्रदेशी राजधानी बन्ने लगभग लगभग तपाईँले एउटा खाका तयार पार्नु भएको छ।
यो सम्भावना छ भन्ने मलाई किन लाग्छ भने अहिले नेपाल सरकारले धुलीखेल, भक्तपुर र ललितपुरको जुन सम्भावना खोज्दैछ, ललितपुर पनि कोल्टे पर्छ, काभ्रे पनि कोल्टे पर्छ। भक्तपुर हुँदाखेरि चाहिँ भक्तपुर भनेको काठमाडौँ र भक्तपुर दूरी कम भएको हुनाले केन्द्रीय राजधानी र प्रदेशको राजधानी सँगसँगै हुँदा एकजना मान्छे दुवै कामलाई ऊ एकै ठाउँबाट भ्याउन सक्छ। कोटसोर, कोसलटार, गठाघर एरियामा बस्दाखेरि केन्द्रीय राजधानीसँग पनि उसको काम हुन्छ र यता प्रदेशको राजधानीसँग पनि उसको काम हुन्छ। र अब अर्को भक्तपुर भनेको चाहिँ पर्यटकहरूको ठुलो आकर्षणको केन्द्र, हामी एउटा जीवित सङ्ग्रहालय भएको, हाम्रो कला, संस्कृति, सम्पदा, खानपिन, रहनसहन, जात्रा, मेला, एउटा साङ्गीत उयो, हाम्रा परम्परागत व्यवसायहरू, यी धेरै कुराहरू भएको हुनाले यसलाई जीवित संस्कृतिको रूपमा, पर्यटकहरूको आकर्षणको केन्द्रको रूपमा यसलाई विकास गर्न सकिन्छ। र यो कुरामा अब प्रतिनिधि सभाको सदस्यको हैसियतले मैले विधान निर्माणको भूमिका खेल्नुपर्ने हो हुन त, तर स्थानीय तहमा पनि एमालेको भएको, प्रदेश सभामा पनि एमाले जितेको र यहाँ वाम गठबन्धन अत्याधिक मात्रामा प्रदेश सरकारमा हामी सहभागी हुने र भोलिको 5 वर्ष स्थायी सरकार पनि अब वाम गठबन्धनकै नेतृत्वमा बन्ने, एमाले र माओवादी बिचमा एकता हुने भएको हुनाले भोलिको समृद्ध नेपाल निर्माण भइरहँदाखेरि भक्तपुरले त्यसको लाभ अधिकतम लिनुपर्छ होइन। जस्तो हिजो बनेको चक्रपथ कोटेश्वरभन्दा यता आएन, यदि त्यो चक्रपथ गट्ठाघर, ठेमी या सूर्यविनायक आएको भए भक्तपुर मुहार फेरिन्थ्यो भने अब भोलि बन्ने रेलमार्ग भक्तपुर आउनुपर्छ, भक्तपुर जनताको सरकार यहाँ हो। भोलि बन्ने उपत्यकाको बाहिरी चक्रपथ भक्तपुर आउनुपर्छ। मेलम्ची खानेपानी भक्तपुर र किर्तिपुर लगायतका सहरहरूलाई दोस्रो चरणमा पारियो, यसलाई पहिलो चरणमा पार्नुपर्छ। भक्तपुर जनताको माग यो हो। हनुमन्ते कोटोर, मनोहर कोटोर विगतमा बनेन, अब यो बन्नुपर्छ। जसरी हिजो केपी ओली सरकार पालामा सुरुवात भएको छ, जानुपर्छ। सूर्यविनायक प्राणी उद्यान केन्द्रलाई हामी एउटा पर्यटनहरूको आकर्षणको खुल्ला चिडियाखानाको रूपमा विकास गर्ने जुन केपी ओली पूर्व प्रधानमन्त्रीले शिलान्यास गर्नुभयो त्यसलाई हामी अगाडि बढाउन चाहन्छौँ। वीर होस्टेल यहाँ आइरहेको छ, त्यसलाई तीव्र गतिमा बनाउन चाहन्छौँ। मोहनपुरमा ठुलो ड्यामको काम बन्दैछ, त्यसलाई अगाडि बढाउन चाहन्छौँ। भनेपछि यी तमाम कामलाई तीव्रता दिनको लागि हामी जस्तो एउटा चाहिँ नि क्रियाशील, एउटा चाहिँ युवा भावना भएको व्यक्तित्वलाई ठुलो आशा गरेर भक्तपुरका जनताले जिताउनु भएको छ। त्यसबाट हाम्रो कर्तव्य बोध हामीलाई भएको छ र हामीले प्राप्त गरेको यो भूमिकालाई हामी अझ फराकिलो बनाएर जनताको सेवामा समर्पित गर्न चाहन्छौँ।
र यो रह्यो त तपाईँको भक्तपुरको कुरा। अब जस्तो राष्ट्रिय राजनीतिमा पनि तपाईँको कुरा आइरहेको छ र राष्ट्रिय राजनीतिलाई अब स्थायी सरकार भइसकेपछि अब अवश्य पनि जनताले चाहिँ स्थायी सरकार भएपछि देशको परिवर्तन हुन्छ र राष्ट्रिय राजनीतिमा चाहिँ कस्तो खालको विभिन्न टिका टिप्पणीहरू पनि आइरहेका छन् र यो विषयमा हामीले पटक पटक पनि कुराकानी गरेका थियौँ। र राष्ट्रिय राजनीतिमा कस्तो खालको माहौल आउँछ, मान्छेमा अहिले पनि शङ्का उपशङ्का गठबन्धन लिइरहेको छ।
राष्ट्रिय राजनीतिमा जनताको मुख्य चाहना भनेको विकास र समृद्धिको लागि स्थायी सरकार। आज वाम गठबन्धनलाई यति धेरै विश्वास जनताले किन गर्यो भने कङ्ग्रेसले 7 सालमा प्राप्त गरेको 2/3 फुस्कायो आफ्नै कारणले, 48 सालमा प्राप्त गरेको बहुमत 36 र 74को विवादले फुस्कायो, उसले 56 सालमा प्राप्त गरेको बहुमत पनि फुस्काएर शाही शासन सुरु भयो। यी सबै कुराबाट कङ्ग्रेसले पटक पटक यो अवसर पायो, वामपन्थीहरूले अवसर कहिले पनि पाएन। र 60% छरेका कम्युनिस्टहरू एक ठाउँमा आएर 5 वर्ष शासन गरेर देखाऊ भनेर एउटा परीक्षणको रूपमा जनमत हामीलाई प्राप्त भएको छ। यो कुरालाई बुझेर हामी 5 वर्ष स्थायी सरकार सञ्चालन गर्ने कुरा हामी गर्छौँ। त्यो सरकारले सुशासन दिनेछ, भ्रष्टाचार मुक्त समाजको स्थापना गर्नेछ, राजस्वको विकास गर्नेछ, शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्य समृद्ध, आवास लगायतका जनताका प्रत्यक्ष सरकारका कुराहरू त्यसले पुरा गर्नेछ। हिजो हक अधिकार प्राप्तिका नाममा भएका बन्द, हडताल, आन्दोलनका यी चरणहरू लगभग सकिएका कारणले यस्ता गतिविधिहरू अब हामीले गर्ने छैनौँ। र विशेष गरेर 22 लाख युवाहरू जो विदेशमा छन् ती युवाहरूलाई स्वदेशमा ल्याएर आज जनसङ्ख्याको 40% जुन ऊर्जा बोकेका युवाहरू छन् उनीहरूलाई स्वदेशमा परिचालन गर्ने र अबको 10 वर्षभित्र त्यो युवा हामीले परिचालन गर्नुपर्छ। नत्र किनभने त्यो युवा बुढो हुँदै जान्छ, सरदर आयु बढेका कारणले ज्येष्ठ नागरिकहरूको सङ्ख्या बढ्दै जान्छ, जन्मदर घटेका कारणले नयाँ पुस्ताले बच्चा जन्माउँदैन र अब हाम्रो यो जनसङ्ख्याको जुन एउटा ऊर्जावाला जनसङ्ख्या चाहिँ यो समय रहँदैन र यो जनसङ्ख्यालाई हामी मलेसिया, साउदी अरब अथवा कतार बनाउने होइन, नेपाल बनाउने कुरामा जान्छौँ र 5 वर्षभित्र नेपाललाई विकसित बनाउने र 10 वर्षभित्र विकसित बनाउने। आज अन्तर्राष्ट्रिय मञ्चमा नेपाली भएका कारणले आज जापान, अमेरिका अथवा युरोप जानलाई भिसा नपाइने, पाउँदाखेरि पनि अनेक खालका
बाधा व्यवधानहरू।
इमिग्रेसन र प्रहरीमा चाहिँ चेकिङदेखि अनेक खालको हुनेछ। अन्तर्राष्ट्रिय मञ्चमा हाम्रो भूमिका साँच्चीकै कमजोर छ र आज अस्थिर सरकार भएको कारणले राष्ट्रिय अन्तर्राष्ट्रिय कतिपय प्रतिक्रियावाही शक्तिहरूले नेपालको राष्ट्रियतामाथि खेल्न खोज्ने, सामाजिक सद्भाव भड्काउन खोज्ने, मुलुक युद्धमा फसाउन खोज्ने जुन स्थिति छ त्यसलाई पनि रोक्नु पर्ने छ। राष्ट्रिय एकता बलियो बनाउँदै, मुलुकको सार्वभौम सत्ता बलियो बनाउँदै, स्वाधीन र स्वावलम्बी अर्थतन्त्रको विकास गर्दै र युवाहरूलाई रोजगारको अवस्था सिर्जना गर्दै, व्यापक उद्योग धन्दा कल कारखानाको विकास गर्दै एउटा नयाँ उभारका साथ, नयाँ आशा र ऊर्जाका साथ विकासको गतिमा हामी जानुपर्नेछ र यो कुरालाई चाहिँ हामी त्यो ढङ्गले अगाडि बढाउँछौँ।
धन्यवाद।
हस्, धन्यवाद। यो लाइभ भइरहेछ अहिले।